नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, आज हामी दुईवटा विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। केपी शर्मा ओलीको नेतृत्वमा सरकार, शक्तिशाली सरकार, दुई तिहाईको सरकार गठन भएको 21-22 महिनाको बीचमा हरेक 6-6 महिनामा मन्त्रीहरू अदल बदल गर्ने एउटा श्रृङ्खला चलिआएको छ र त्यो श्रृङ्खलाको अन्तिम अध्याय अहिले जारी परिस्थितिमा अन्तिम अध्याय भन्नुपर्छ। फेरि मन्त्रीमण्डल पुनर्गठन भएको छ, मन्त्री परिषद पुनर्गठन भएको छ, केही मन्त्री विदा भएका छन्, केही नयाँ मन्त्री थपिएका छन् र प्रधानमन्त्री स्वयंले मन्त्रीहरूसँग कार्य सम्पादन करार सम्झौता गरेको 2-3 महिनाको बीचमा फेल भएका मन्त्रीहरू सायद विदा भए अनि पास भएकाहरू बसे अनि नयाँ अनुहारलाई अवसर दियो, एउटा सन्दर्भ। अनि अहिले भारतले जारी गरेको पछिल्लो राजनीतिक नक्सामा नेपालको भूमि लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतको क्षेत्र त्यो नक्सामा गाभियो भन्ने विषयमा चर्को बहस भइरहँदा नेपालले तार्किक रूपमा परिणाम निस्कने ढङ्गबाट यो विषयलाई उठान गर्न सकेन, एजेन्डाहरू अगाडि सारेन भन्ने विषयमा स्वयं प्रधानमन्त्रीको आलोचना भइराखेको छ, जो राष्ट्रवादी छवि बनाएर यो अहिलेको जनमतसहित सरकार सञ्चालन गर्ने हैसियतमा पुगेका छन् केपी शर्मा ओली। आज हामी यी दुईवटा घटनाक्रमको पृष्ठभूमिमा जोडिएर संवाद गर्नेछौँ इतिहासकार प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सरकार पुनर्गठन भएको छ, सुरुवात चाहिँ त्यहीँबाट। धेरैले यो केपी शर्मा ओलीले विषयान्तर गराइराखेका छन्, घटनाक्रम एकातिर गइरहेको बेलामा समाजलाई राजनीतिलाई अर्कोतिर डोर्याउन खोजिराखेका छन् भन्ने अर्थमा पनि व्याख्या गरिराखेका छन्। प्रधानमन्त्री स्वयंले मैले केही समय अगाडि कार्य सम्पादन करारपत्र गरेको थिएँ, मूल्याङ्कन गतिलो भएन, तिमीहरू जाऊ भनेर बिदा गर्नु परेको भनेर उहाँको सचिवालयबाट त्यो खालको जवाफ आइराखेको छ। खास यो 2-3 महिना 2-3 महिनामा मन्त्रीहरू परिवर्तन गरिराख्नुपर्ने यो समस्या के हो अहिलेको परिस्थितिमा, जोसँग दुई तिहाईको गजबको बहुमत छ, 5 वर्षको जनादेश छ?
अब यो चाहिँ नेपालको राजनीति चाहिँ राजनीति नभइकन एक प्रकारको व्यवसाय हो र व्यावसायिक मान्छेले चाहिँ आफ्नो व्यवसायको प्रवर्धनार्थ आफ्नो मालको बजारीकरणको लागि जो जे चाहिने हत्कण्डाहरू प्रयोग गर्छ, त्यही प्रयोगको एउटा रूप मात्रै जस्तो मलाई यो केपी ओलीको सरकार पुनर्गठन लाग्छ।
समस्या पहिचान भएर मन्त्रीहरू विदाई भएका होइनन्।
समस्यासँग त यो सम्बन्धित नै छैन। यदि समस्यासँग सम्बन्धित हुन्थ्यो भने त एक नम्बरमा बिना मगरले जानु पर्थ्यो,
मेलम्ची
मेलम्ची लगायतका विषयहरू त्यहाँ थिए, एक नम्बरमा त उनले जानु पर्थ्यो। अन्यहरूले पनि त्यही अनुसार, जस्तो अब गोकुल बाँसकोटाकै कुरा छ, गृहमन्त्री प्रेमबहादुर बादलकै कुरा छ, जानु त यिनीहरू पर्थ्यो, त्यसरी नै जानु पर्थ्यो भन्ने त। तर गए त निरीह निम्सरा जसको कोही थिएन, बिचरा जसको ससुरो थिएन, सासू थिएन, त्यस्ता खालका भाग्य बाङ्गेकाहरू मात्रै गएको देखिन्छ। न त्यत्रो विवादै तिनीहरूको माथि देखिन्थ्यो, देखिँदैन थियो। जस्तो थम्माया थापामाथि मैले एउटा पनि विवाद सुनेको थिइनँ। के विवाद थियो र थम्माया थापामाथि? केही पनि विवाद थिएन, गइन् त। अनि त्यस कारणले यो त्यो कार्य सम्पादन इत्यादि
भनेपछि राम्रा भन्दा पनि हाम्रा भन्ने मात्रै मानसिकताबाट मन्त्रीमण्डल पुनर्गठन भयो।
हाम्रा भए पनि अलिकति भयो। यहाँ त मेरो भन्ने नै कुरा आयो, सिधै मेरो मेरी भन्ने कुरा आयो। किनभने यो प्रणाली नै खराब छ कि लोग्नेको ठाउँमा स्वास्नी आउने, स्वास्नीको ठाउँमा लोग्ने आउने, यस्तो आउने उस्तो आउने, यो प्रणाली नै गलत छ। यसमा वरीयता हुनुपर्छ, विज्ञता हुनुपर्छ। विज्ञता र वरीयताभन्दा परतिर गएर गरेको पुनर्गठनको मैले देख्दा त्यस्तो कुनै पनि अर्थ हुँदैन। यसलाई कुनै पनि तर्कबाट भन्नुबाट जस्टिफाई गर्न सकिँदैन।
तात्विक रूपमा यसले केपी शर्मा ओली नेतृत्वको सरकारमाथि लागिराखेका तमाम लान्छनाहरू, काम गर्न सकेन, रिजल्ट देखिएन भन्ने खालको जुन जनताको असन्तुष्टि आक्रोश सम्बोधनको लागि काम गर्ने हिसाबमा भएको पुनर्गठन होइन। त्यसो हो भने
त्यसमा त दुई मात्रै छैन, किनभने अघि मैले भनिहालेँ नि, के छैन नि त, के छ त अब।
केही ओरकसिनको पर सर्दैन,
जस्तो भनौँ न, मान्छेमा असन्तुष्टिहरू विभिन्न कारणले आइरहेका थिए होइन। जस्तो बिना मगरको कुरा भयो, डरले कोही पनि कुरो उठाउन सक्दैन किनभने प्रचण्डकी बुहारी भइन्, त्यो कुरा अर्कै हो। अरू यी दुब्ला पातला जो मन्त्रीहरू थिए, यो सञ्चार मन्त्री टाइपका, यस्तालाई त मान्छेले मुख छोडेर जे पनि भनिरहेका थिए, हो कि होइन? अब वास्तवमा उनीहरूले परिणाम दिन नसकेको र विवादास्पद अभिव्यक्ति होइन। रामबहादुर थापा बादलले नै निर्मला पन्त प्रकरण सानातिना भइरहन्छन्, हत्या भन्ने बलात्कार भन्ने कुन सा नयाँ कुरा हो र यस्तो गैरजिम्मेवारीपूर्ण अभिव्यक्तिहरू पनि उनका थिए। र कैयौँ ठाउँमा चाहिँ यस्ता खालका, जस्तो अहिले नै त्यो अफ्ताब आलमकै काण्डमा पनि अफ्ताब आलम मात्रै कारवाहीको दायरामा आएर हुँदैन नि त। अब तर आलमलाई अपराध गर्न उक्साउने र सघाउनेहरू खोइ त दायरामा आएका, त्यसकारण खोइ त समुदायगत यो कारवाही हो भन्यो नि त समुदायले त।
त्यो अध्याय त त्यो फाइलै खुलेन।
किन भोलि समुदायगत रूपमा विषय बाँडियो भनेदेखि त त्यसको घानमा त हामी पनि पर्छौँ नि। पहाडेको नाममा फलानाको नाममा विषय गइदियो भने त हामीले केही पनि गल्ती गरेको हुँदैन, तर दोष भागी हुने स्थिति आउँछ नि त समुदायले। त्यसकारण समुदायको जब कुरा आइसकेपछि अनि त्यसको चाहिँ के हो स्पष्टीकरण दिनुपर्छ राज्यले। मैले देख्दा अफ्ताब आलम काण्डमा अफ्ताब आलम तेस्रो चौथो श्रेणीमा मात्रै कारबाहीको दायरामा पहिलो त्यति बेलाको गृहमन्त्री को हो, त्यसपछि प्रहरीको प्रमुख को हो, त्यसपछि त्यहाँको लोकल प्रमुख को हो, त्यसपछि मात्रै चाहिँ अफ्ताब आलमको पालो आउँछ।
सिडिओ
किन उनीहरूले जानीबुझी अपराध गरे। यो महरालाई पनि के भनेको छ, बलात्कार, अर्को त्यो यो रवि लामिछानेवाला काण्डमा आत्महत्या दुरुत्साहन को आरोप लागिरहेको थियो नि त उनलाई।
दुष्प्रयास दुरुत्साहन
एउटा मान्छे के झोङ्क चलेर उहाँ मरिरहेको हुन्छ, आरोपमा घरमा बसेको अर्कोलाई लागिरहेको हुन्छ भनेपछि यहाँ पनि त चाहिँ मतियारी गर्ने जुन मानिसहरू हुन् उनीहरूले तिमी अपराध गर हामी छौँ भनेकै आधारमा त आलमले त्यो सब अपराध गरिरहेछ नि त त्यहाँ। अनि अपराधको दायरामा अहिले चाहिँ आलम मात्रै आएर अरूले उन्मुक्ति पाउने हो भनेदेखि त विषय त अनि गम्भीर बन्न जान्छ नि त। हो, यो खालका तमाम विषयहरूको झ्याउलो भिरेर बसिरहेका थुप्रै मन्त्रीहरू यहाँ थिए, तर ती जम्मै मन्त्रीहरूको जागिर अझ परिपक्व भएर गयो। तर त्यस्तो आरोप, उल्लेखनीय आरोप नल, जस्तो गोकर्णै विष्टमाथि त्यस्तो गम्भीर आरोप के थियो र? त्यस्तो गम्भीर आरोप त केही पनि थिएन बिचरा। पहिलोचोटि उनले नामै पनि कमाएका थिए। खैर लो, अब नयाँ राम्रा ल्याउने हिसाब हो भनेदेखि त भीम रावलकै नाम थियो, जनार्दन शर्माकै नाम थियो, देवेन्द्र पौडेलकै नाम थियो। मैले देख्दाखेरि देव गुरुङ झन् राम्रो नाम हो, खोइ त अनि उनीहरू आएन नि त कोही पनि। त्यस कारणले यो कुनै राम्रो नराम्रो कुनै रिवार्ड पनिसमेन्ट भन्दा पनि आफ्ना केही मानिसहरूलाई अब जागिर दिने, अब देशी विदेशी इसाराहरू पनि हुन सक्ने भए त्यसलाई परिपूर्ति गर्नको लागि मात्रै यो भएको कदम जस्तो चाहिँ देखिन्छ।
जागिरी
यसलाई नेपाली समाजले ओन गर्छ भन्ने मलाई किन पनि लाग्दैन भने जस्तो अब उपेन्द्र यादवको कुरा छ, अब उपेन्द्र यादव बाहिर छन्, उनको
राज्यमन्त्री अस्पतालमा छन्,
अस्पतालमा छन्, अनि उनको पोर्टफोलियो चाहिँ अर्कालाई दिइएको छ। यो त मन्त्रीलाई अपमान गर्ने कुरा भयो नि त। यसले त सरकारको स्थायित्वमा भोलि असर गर्ने कुरा हुन्छ र त्यो भार अन्तत्वगत्वा गएर भन्नु पऱ्यो नेपाली जनता र नेपाल राष्ट्रले बोक्नुपर्ने हुन्छ।
मुलुकले
उनीहरू झगडा गर्छन्, टेन्सन त हामीलाई हुन्छ नि त। उनीहरू गाँड कोराकोर गर्छन्। अनि कार्यकर्ता जस्तो भनौँ न, एउटा टिभीसँग अन्तर्वार्ता हुँदाखेरिको प्रतिक्रिया वीरगन्जमा अभिव्यक्त भयो कि भएन? टिभीमा नेता र पत्रकार के भनाभन गर्छन्, वीरगन्जमा मान्छे कुटाकुट गर्छन् भनेपछि यसरी जोडिन्छ नि त विषय त।
उहाँ कुटाकुट हुन्छ।
त्यो भएको हुनाले जुन किसिमको चाहिँ शैलीबाट र जसरी मानिसहरूलाई चाहिँ छास्ने किनारा लाउने काम भइराखेको छ, यसले सरकारको स्थायित्वमा नै प्रश्न उठाउने म देख्छु र असन्तुष्टिको जुन बीजारोपण चाहिँ पुनर्गठनको सँगसँगै माटोमा पुगेको र यो भोलि मलजल पाउने र झाँगिने।
नेकपाभित्रको असन्तुष्टिलाई चाहिँ यसले सम्बोधन गरे कि गरेन? जस्तो पुष्पकमल दाहाल प्रचण्ड तिमी अब कार्यकारी अध्यक्ष भयौ, केपी शर्मा ओली म अब चाहिँ 5 वर्षको लागि प्रधानमन्त्री भएँ भन्ने खालको एउटा अर्को नयाँ अन्डरस्ट्यान्डिङ भयो। नयाँ सरकार गठन गर्दै गर्दा हामीले गरेको सहमति चाहिँ अब सकियो है, त्यसको औचित्य भन्ने ढङ्गबाट फेरि नयाँ घटनाक्रम विकास भएको छ नेकपाभित्रै पनि।
अब
यसले त्यो विगतदेखिको असन्तुष्टि, प्रचण्डको असन्तुष्टिलाई थुमथुम्यायो कि थुमथुम्याएन, माओवादी अथवा एमाले भित्रको क्याम्पहरू व्यवस्थापन भयो कि भएनन् भन्ने पनि अर्थ राख्छ होला नि।
थुम त मायो, तर परिणाम के हुन्छ भन्ने चाहिँ बाँकी नै छ। किनभने ढाई ढाई वर्षको शक्ति अनुपात र आवश्यकताको आधारमा, औचित्यको आधारमा
त्यसको लागि त 3-4 महिनाको मात्रै समय बाँकी छ।
आलो पालो शक्ति र औचित्यको आधारमा आलो पालो प्रधानमन्त्रीत्व चलाउने भन्ने लिखित सहमति नै हो नि त। अब त्यो चाहिँ आज आएर यो ठाउँमा आइपुग्यो। अब भोलि फेरि
भद्र सहमतिले टुङ्ग्यायो कि टुङ्ग्याएन भन्ने प्रश्न।
भोलि अब यो नियति दोहोरिँदैन भन्ने ग्यारेन्टी त केही छैन नि त। जस्तो शासन गर्दै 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 केपी ओलीले मानिलिउँ 4 वर्ष शासन गरे, 4 वर्षको अन्त्यतिर आएर विषयले चाहिँ आजकै जस्तो पल्टा खाँदैन भन्ने कुराको ग्यारेन्टी त केही पनि छैन त। राजनीतिमा निष्ठा नामको चिज यो प्रकारले स्खलित हुँदै जाने हो भने त भोलि यसले त अनेक किसिमका प्रश्नहरू उठाउने भयो नि त। राजनीतिमा निष्ठा, सहमति, वचनबद्धताको पनि त के अर्थ हुँदो? तपाईँलाई मैले आउँछु भनेपछि ए मेरो त भोज पऱ्यो भन्न पाइन्छ र? उचित र पर्याप्त कारण दिनु पर्यो नि। त्यतिले पनि हुँदैन, यहाँ त कार्यक्रममा असर गर्छ। उचित र पर्याप्त कारणले पनि तपाईँले मिना गर्न सक्नुहुन्न, यसले धेरै नराम्रो असर यहीँ पार्छ भनेपछि ढाई ढाई वर्षको प्रधानमन्त्रीत्वको सहमति गरेर अगाडि बढेका नेताहरू आज यो ठाउँमा आइराखेका छन्। यसले जे फेरि भोलि करवट बदल्न सक्ने एउटा खतरा यो भयो भनेदेखि अर्को यसमा उत्पन्न हुने विषय चाहिँ के हो भनेदेखि भोलि चाहिँ फेरि महाधिवेशन इत्यादि हुन्छ। त्यहाँ त चाहिँ कसैले पनि प्रतिस्पर्धा गर्न पाउने अधिकार त राख्छ, प्रतिस्पर्धा गर्ने अवस्था त्यहाँ आयो, प्रतिस्पर्धा भयो, प्रचण्ड चाहिँ पछि हट्नुपर्ने स्थिति आयो भने त्यसको के यस
पूर्व माओवादी र पूर्व एमालेको धार विभाजित हुन्छ स्वाभाविक रूपमा।
त स्वाभाविक रूपमा आउन जाने त्यस्तो भयो भने फेरि यो त पुनर्मुसीको भव हुन्छ, विषय त जिरोमै आउँछ। त यस्तो गर्दा यो जुन पार्टी एकता र अरू कुराहरू छन् त्यसलाई यसले सकारात्मक नकारात्मक के असर पार्छ भन्ने विषय त डल्लै रह्यो नि त। त्यसले गर्दा यसले पनि स्थायित्वतर्फ हुनलाई जुन बाँडफाँडको कुरा गरिरहेछन्, यो पार्टीभित्र एकता पछिको सबैभन्दा राम्रो विकल्प जस्तो मलाई पनि लाग्छ, किनभने यसरी दोहोरो प्रकारले अगाडि बढ्नु उचित थिएन।
भूमिका
फेरि दुईटा अध्यक्ष पनि मैले देख्दाखेरि त उपयुक्त थिएन, तर अब यिनीहरू त पदको लागि जन्मेकाहरू हुन्, पद बिना त यिनीहरू काहीँ पनि अडिँदैनन्। भनेपछि यस्तो बेलामा दुईटा एउटा पार्टीमा दुईटा अध्यक्ष भनेपछि त आफैमा आठौँ आश्चर्य थियो नि त। मलाई संसारमा यस्तो काहीँ पनि हुँदैन, मैले त सुनेको छैन। यो संसारमा काहीँ छ भने त्यस्तो व्यवस्था मैले काहीँ पनि सुनेको छैन। त्यसको तुलनामा यो पल्ट जुन कार्यकारी यता प्रधानमन्त्रीत्व उता भन्ने कुरा सेटल भएको छ, यो चाहिँ स्वागत योग्य नै कुरा हो।
व्यवहारमा लागू भइदियो भने
तर भोलि परिणाम दिँदैन भने त अनि के अर्थ हुन जाने भयो त भने के, जस्तो भोलि के हुन्छ भने यो गर्दाखेरि पावर डिभाइडेड हुने भयो, अब पार्टीले एउटा निर्देशन गर्ने भयो, सरकार एउटा ठाउँमा रहने भयो। ठिकै यही कुरा चाहिँ 8 सालमा नेपाली काङ्ग्रेसको हकमा भएको थियो र अन्तत 11 सालमा गएर नेपाली काङ्ग्रेस चाहिँ टुटेको थियो। बीपी कोइरालाको भनाइ के थियो भने मातृका प्रधानमन्त्री र पार्टी अध्यक्ष हुँदा दुइटै एउटा पदमा हुनु हुँदैन भन्ने कुरा थियो। 15 सालमा फेरि बीपी कोइराला प्रधानमन्त्री भए, दुइटै पद आफूले लिदिए। त नेपालमा कोही पनि एउटा स्ट्यान्डर्ड बनिरहेको छैन, कोही पनि मान्छे वचनमा परिपक्व भइरहेको छैन। त्यो कुरा चाहिँ यहाँ त्यो कुरा श्रृङ्खलाको निरन्तरताको रूपमा यो घटना आइराखेको छ।
त्यो श्रृङ्खलाको निरन्तरता,
त्यसकारण हामी आँखा चिम्लेर स्यालोको हुइयाँ त गर्न सक्दैनौँ, तर उनीहरूले जे गरिराखेका छन् त्यो नेपाली समाजले ओन गर्नुपर्ने हो भनेदेखि त्यो नेपाली जनतासँग रिलेटेड हुनुपर्छ। जस्तो कोही मन्त्री कोही प्रधानमन्त्री भयो, कसैले केही विभाग पायो के भने आम मान्छेले चाहिँ के पायो त? आम मान्छेले पाएको हकमा कोही मन्त्री प्रधानमन्त्री भए पनि हामीलाई केही फरक पर्दैन, नपाएको हकमा के मतलब हुन्छ त हामीलाई?
रिजल्टको कुरा भयो, रिजल्ट के भयो,
रिजल्ट ठ्याक्कै ठ्याक्कै जस्तो भनौँ न, अब मेलम्चीको त्यो नियति भएको छ भनेपछि यसको कम्प्लिट जिम्मेवारी त बिना मगरको हो नि त। कुनै पनि वर्डबाट यो उनले माफी पाउने अवस्था हुँदैन, कुनै पनि तरिकाबाट, शैलीबाट, सूत्रबाट त्यो हुन सक्दैन। किनभने खुल्लम खुल्ला सचिवले चाहिँ यो 5% मात्रै काम बाँकी थियो, 36 करोड मात्रै भुक्तान कमिसनको भने जति कमिसन पाइएन, किनभने 36 करोड मात्रै अन्तिम किस्ता थियो।
कमिसनको कुरा मिलेन,
यो 36 करोडबाट चाहिँ कुरा मिले पनि एकाध करोड मात्रै आउने कुरा, किन जम्मैले खानु पर्यो त्यहाँ, मन्त्रीले मात्रै खाएर त भएन, जम्मैले खानुपर्ने, जसले बिचौलियाहरू इत्यादि त्यहाँभित्रको अरू सचिवहरू फलानु हुन्छन् नि त, प्रोही इत्यादि सबै हुन्छ नि सेट।
सेटिङ
त्यो गर्दाखेरि त एकाध करोडभन्दा बढी मन्त्री कहाँ आउने अवस्था देखिएन। अब त्यसपछि सिएमसीलाई यहाँ हटाइयो, हटाइएपछि चाहिँ पुनः टेन्डर गरियो, पुनः टेन्डर गर्दाखेरि 2 अरब 52 करोडमा नयाँ टेन्डर पर्यो भनेपछि त यसमा 52 करोड त सिधै आउने भयो नि त। 36 करोडको चाहिँ तपाईँको मूल्य वृद्धि नै भयो भने पनि 36 दुना 62 72 करोड हुन्छ।
72
72 करोड लाग्यो भने पनि बाँकी पैसा त डल्लै रह्यो नि त।
भन्दा कमिसनकै खेल, तर उहाँ कारवाहीमा पर्नु भएन। अब तपाईँले अघि बिचमा विश्वेश्वर प्रसाद कोइरालाको सन्दर्भ जोडिहाल्नुभयो। राजनीति जति बहस गरे पनि यो गिजोलीको राजनीति कहिले सङ्लिने अवस्था छैन। अब विश्वेश्वर प्रसाद कोइराला र मातृका प्रसाद कोइरालाको कार्यकाल अथवा उनीहरू जीवन्त रहँदा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा भारत भ्रमणमा जाँदा उनले गरेका सम्झौतासँगको कुरा अथवा विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदा उत्तरतर्फको सीमाङ्कन चीनसँग मिलेर गरेको सन्दर्भसँग जोडिएको एउटा प्रसङ्ग कालापानी र लिम्पियाधुरा लिपुलेखको प्रसङ्ग अहिले आइराखेको छ। यो प्रसङ्गमा तपाईँ इतिहासको अध्येता पनि हुनुहुन्छ। अब यो राजनीतिलाई छोडेर सीमा विवादतिर जाउँ न, यो यसको उजागर, यसको पृष्ठभूमि, यसको व्यवस्थापन उजागर कुन परिस्थितिमा गरिएको छ अहिले, यसको पृष्ठभूमि के हो?
अब उजागर चाहिँ 2072मा जो नरेन्द्र मोदी चाइना भ्रमण गएका थिए त्यो बेला उनीहरूको द्वारा जारी संयुक्त विज्ञप्तिमा लिपुलेखको कुरा आयो, उजागर त्यहाँबाट भयो। र यहाँका चाहिँ राष्ट्रवादीहरूले कहाँ हल्ला गरे भने चाहिँ चीनले पनि लिम्पियाधुरामाथि भारतसँग मिलेर हामीलाई
व्यवस्था गर्यो, बाइपास गर्यो हामी।
व्यवस्था गर्दै हाम्रो भूगोल चाहिँ हत्याउनमा मतियारी गर्यो भन्ने रूपमा चाहिँ, जस्तो अहिले नै पनि चाहिँ त्यहाँ दूतावासै घेर्ने काम भइरहेछ नि त, त्यो रूपमा चाहिँ यसको प्रतिक्रिया आयो। आएपछि के रहेछ त भनेर हामीले पनि खोज तलास गर्नुपर्ने स्थिति भयो। अनि हामीले के देख्यौँ भनेदेखि यस खालको लिम्पियाधुरामाथिको उद्धरण चाहिँ चाइना र इन्डियाले 2011 सालदेखि नै गरिआएको रहेछ। गर्दै गर्दै पछिल्लो पटक
तेस्रो पटक नवीकरण गरिएको भनिएको छ त्यो।
यस्तो रहेछ। अब पछिल्लो पटक चाहिँ जब चाइना र इन्डियाले लिपुलेकबाले डिल गर्न थालिसकेपछि चाहिँ चाइना सरकारले भारतले लिपुलेकमा यस्तो कुरा गरिरहेछ, तिमीहरूको पोजिसन के हो भनेर सोध्या रहेछ। यिनीहरू कानमा तेल हालेर बसे। अब अहिले भारतले यो नक्सा निकाल्यो, कानमा तातो तेल पसे जस्तो गर्छन् फेरि यिनीहरू। यसको पृष्ठभूमि र उजागरको वास्तविकता चाहिँ यस्तो छ। यो नबुझिकन केही पनि कुरा बुझिँदैन।
दुई मुलुकका बिचमा 2011 सालपछि यो 72 सालभन्दा अगाडि दुई चरणमा भारतको विदेश मन्त्री स्तरमा एकचोटि भएको छ भनिएको छ। त्योभन्दा अगाडि 11 सालमा उहाँहरूको कुन तहमा भएको थियो, त्यति बेला नेपालको भूमिका चाहिँ केही देखिएन। जस्तो पछिल्लो पटक महेन्द्रबहादुर पाण्डेले दुई मुलुकका बिचमा 72 सालमा त्यो सम्झौता भइसके पछाडि आपत्ति जनाएर पत्र पठाएका थिए पनि भनिन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले लिपुले कालापानी हाम्रो हो अथवा हामीलाई चाहिन्छ भनेर कहिले पनि भनेनौँ। एकताका प्रेमसिंह धामी हल्का चर्चामा थिए, उनको पनि शङ्कास्पद रूपमा जीप दुर्घटनामा निधन भयो। त्योभन्दा बाहेक हामीलाई कालापानी कहिले पनि चाहिएन, लिपुलेक अथवा लिम्पियाधुरा कहिले पनि चाहिएन।
अब तपाईँले महेन्द्रबहादुर पाण्डेको नाम लिइहाल्नुभयो। महेन्द्रबहादुर पाण्डे चाहिँ यो सुशील कोइरालाको क्याबिनेटमा परराष्ट्र मन्त्री हुँदा उनले एउटा चाहिँ अन्तर्वार्तामा के भने भनेदेखि कालापानी चाहिँ महेन्द्रले दुई बाकस सुनमा भारतलाई बेचेका हुन् भनेर।
परराष्ट्र मन्त्री थिए।
अब परराष्ट्र मन्त्री तहकोले यो भनिसकेपछि त कालापानी त हाम्रो छैन। अब सँगसँगै त्यो चाहिँ सहसचिव हो कि सचिव हो त्यो मलाई थाहा भएन। परराष्ट्रको त्यसले चाहिँ के भनेको छ भनेदेखि यो महेन्द्रकै पालामा भारतलाई दिइसकेको भनेर। जब तपाईँको यो तहको मान्छेले कालापानी भारतलाई दिइसकेको भन्छ भने नक्सा कसरी विषय हुन्छ मलाई भनिदिनु त?
तर यदि त्यस्तो थियो भने भारतले त्यससँग जोडिएका प्रमाणहरू त सार्वजनिक गर्थ्यो होला नि, वक्तव्यबाजी मात्रै गरेर बस्थ्यो होला त।
होइन, प्रत्यक्षम क्यौँ प्रमाणम। अब त्यहाँ चाहिँ गएको 60 वर्षदेखि बसिरहेछ भारत भनेपछि के हो प्रमाण भने? फेरि म यो भनिरहेको छैन कि भारतले यो ठिक गरिराखेको छ इत्यादि। म के भनिरहेको छु भने हाम्रो उदासीनताले हाम्रो भूमि चाहिँ गुमेर गइरहेछ। उदाहरणको लागि अहिले कालापानी क्षेत्रमै 19 किलोमिटर भूगोलमा चाहिँ नेपाली सरकारको उपस्थिति छैन भन्ने छ। किन उपस्थिति नभएको ल भन्नु त? सेना छ, प्रहरी छ, प्रशासन छ, सीमा प्रशासन पनि होला। अनि 19 किलोमिटर क्षेत्रमा हाम्रो उपस्थिति नहुने कारण के हो त? यो हाम्रो उदासीनताले गर्दा परचक्रीहरूले हामीलाई कहिले हेप्ने, कहिले कोतर्ने, कहिले लुच्ने यस्तो गरिरहेछन्। नेतृत्वको कमजोरीको त फेरि अर्कै पाटो छ, नेतृत्व कहाँ कहाँ चुकिरहेछ, के के गरिरहेछ भन्नेमा अर्कै पाटो छ। तर खालि प्रशासन छ त त्यहाँ, हाम्रो सेना छ, हाम्रो प्रहरी छ, हाम्रो सशस्त्र छ, के हेरेर बसिरहेछन् त त्यसो भने उनीहरू?
सशस्त्रलाई जिम्मा दिएको छ,
त्यो नगर्ने। जहाँसम्म नक्साको कुरा छ, नेपालको जुन संविधान 2072 सालको अनुसूचीमा जुन नेपालको नक्सा त्यहाँ चाहिँ आबद्ध छ, त्यो नक्साले चाहिँ लिम्पियाधुरालाई भारतमा देखाएको छ। प्लस नेपाल सरकारको जुन चौहद्दीभित्र सिंहदरबारमा नेपाल राज्यको नक्सा राखिएको छ, त्यो नक्सामा पनि कालापानी चाहिँ भारतकै देखाइएको छ। अनि भारतले चाहिँ
निशान छापमा पनि भारतकै छ।
अनि भारतले चाहिँ जब नेपालले नै उच्च तहमा यो चारवटा मैले भनिसकेँ, अनुसूची, नेपालको नक्सा जो सिंहदरबारमा टाँगिएको छ, परराष्ट्र सचिव वा सहसचिवले बोलेको कुरा, तत्कालीन परराष्ट्र मन्त्रीले बोले, चारवटा चाहिँ अकाट्य प्रमाणहरूले यी भूगोल हाम्रो होइन भनेर हामी नै बकेर हिँडिरहेछौँ भने अनि भारतले नक्सा निकाल्दाखेरि केमा हामीलाई चिटचिटा आएको मैले केही पनि बुझाएको छैन कि।
तर त्यो नक्साको वैधानिकता, तपाईँ त इतिहासको विद्यार्थी, वैधानिकताको हिसाबमा त हामीसँग प्रमाण प्रशस्तै छ नि, त्यो त हाम्रो जमिन हो नि, हामी लड्न सक्दैनौँ।
होइन, त्यो प्रश्नै भएन। हाम्रो जमिन हो भने किन त्यति बेर अतिक्रमण नरोकेको त?
वैधानिक रूपमा दुई राष्ट्रका बिचमा, नेपाल राष्ट्र र भारत सरकारका बिचमा कुनै सम्झौता त भएको छैन। सुगौली सन्धिभन्दा पछाडि लिम्पियाधुरा अथवा कालापानी अथवा लिपुलेख तिमीहरूलाई दिउँ हामीले भनेर कुनै राजा महाराजा अथवा शासक प्रशासक अथवा मन्त्री प्रधानमन्त्रीले बोलिदिँदैमा
हो कि? तर यिनीहरूले त दिइसक्यौँ भने नि त, राजा त सोभरेन होइन त बाबु। राजा महेन्द्रको पालामा राजा त्यति बेर राजकीय अधिकार कसमा हुन्थ्यो? सार्वभौम सत्ता र नेपालको राजकीय अधिकार सरकार 5मा निहित अधिकारलाई प्रयोग गर्दै भन्थ्यो नि त उसले त।
राज संस्थामा निर्भर।
त्यसकारण सार्वभौम सत्ता सम्पन्न राजाले दुई बाकसमा कालापानी बेचिसकेको भए त्यो कालापानी कसको हो त अहिले? जस्तो अघि मैले आलमको हकमा भने नि त, आलमले अपराध गरेकोमा दुई मत भएन, तर आलमलाई अपराध गराउने को हुन् त? तिनको तिनलाई चिन्हित नगरिकन आलमलाई मात्रै प्रहार गर्नु भनेको चाहिँ राजनीतिक प्रतिशोध हुँदैन त्यो।
त्यो मैले भनेको
तर हामी यसको न्यायिक उपचारमा गयौँ भनेदेखि त दुनियाँले बुझ्ने प्रमाण त राजा ज्ञानेन्द्र, तत्कालीन राजा महेन्द्रले दुई बाक्सा सुन ल्याएका थिए, त्यसपछि हामीले त्यहाँ सीमा क्षेत्रमा लगेर सुरक्षा फौज राख्यौँ भनेर भन्दैमा त त्यो प्रमाण होइन होला नि।
होइन, प्रमाण होइन होला, तर उसको चाहिँ के छ भने मिचा र हेपा प्रवृत्ति छ।
त्यो मानसिकता आफ्नो ठाउँमा छ।
अब र उसले हामीलाई पनि चिनेको छ, हाम्रो नेताहरूलाई पनि चिनेको छ। बा हाम्रा नेताहरूले भित्रभित्र ल्याप्चे ठोकिसकेका छन् कि जस्तो टनकपुरकै भन्नु न, टनकपुरमा के भएको होला तपाईँ भन्न सक्नुहुन्छ?
महाकाली सन्धि छ नि हामीसँग, पशुपति स्थान
होइन, महाकाली त महाकाली सन्धि नै भएको, टनकपुर त गोदेको छ त उनीहरूले। टनकपुरमा चाहिँ के भएको भने शारदालाई रिप्लेस गर्न टनकपुर बन्यो। टनकपुर बन्दाखेरि 577 मिटर भूमि चाहिँ भारतले जबरजस्ती हडपेपछि त्यहाँ चाहिँ प्रश्नहरू उठायौँ हामीले, यो हाम्रो भूमि हो, कसरी तिमीले यो गर्यौ भनिसकेपछि
सट्टा भूमि दिने भन्ने कुरा पनि आएको थियो बिचमा,
त्यो त शारदावाला कुरा भयो। शारदामा चाहिँ सट्टापट्टाकै कुरा आएको थियो।
त्यो कहाँ पायौँ त हामीले?
त्यो चाहिँ अब पशुपति शमशेरले त यहाँ पायौँ, कहाँ कहाँ पायौँ भनेर चाडा चाहिँ भीमा टपरा के के भनिरहेको छ उनले, त्यो हामीले पाएको हो भन्छन् पशुपति शमशेर चाहिँ त्यो बेला। यसको पनि स्ट्याटस क्लियर छैन। अब टनकपुर चाहिँ त्यसरी चाहिँ 577 लेफ्ट एफ्लक्स चाहिँ यतातिर नेपालतिर चाहिँ हुत्तिएर आइसकेपछि हाम्रो सोभरेन्टी पनि त्यहाँ गयो भन्ने कुरा हो हाम्रो चाहिँ। त्यो त 577 मिटर भूमिको मात्रै कुरा थिएन नि, हाम्रो सोभरेन्टीको कुरा थियो। सोभरेन्टीमाथि हस्तक्षेप भयो भने त प्रतिरोध गर्नु पर्यो त शक्तिले, त्यो प्रतिरोध नगर्नाले आजको स्थिति आइराखेको छ भन्ने कुरा हो। र त्यो चाहिँ अनि त्यसपछि गिरिजाबाबु पहिला भारतको भ्रमण गए, पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा ल्याप्चे ठोकेर आए, 48मा ल्याप्चे ठोकेर आए, गयो, अब आँखा अगाडि गयो त।
48मा
अब यो कालापानी लिम्पियाधुराकोमा त्यहाँ अस्ति आयो कि आएन त? पटक पटक हामीले नेपाल सरकारलाई सोध्यौँ कि लिम्पियाधुराको कुरा आइरहेछ इन्डिया, तपाईँहरूको कुरा के हो भनेर। त्यहाँ लेखिएको के छ भनेदेखि सुनेको नसुने गरे यिनीहरूले, सुनेको नसुने गरिसकेपछि चाइना र इन्डिया अगाडि बढे, चाइना र इन्डिया अगाडि बढिसकेपछि फेरि कुरा सडकमा आयो। यसरी राष्ट्रियता बच्न सक्दैन, यसरी हाम्रो देश रक्षित पनि हुन सक्दैन। हामीले एउटा नीति, ठोस नीति लिनु पर्यो र यो राष्ट्रियतासँग जोडिएका विषयहरूमा आम नेपालीहरूले चाहिँ एउटा हावभाव र भावभङ्गीमा बोल्नु पर्यो, होइन भने उनीहरूले हामीलाई हेप्छन्। कहिलेसम्म यो सिमानाको अस्थिरतालाई लिएर लडाइँ गर्ने? ल भन्नु त, अब कालापानीको कुरा यहाँ छ, लिम्पियाधुराको कुरा यहाँ छ, अलिक तल आउनु हो भने सुस्तामा फेरि विकराल समस्या छ।
सुस्तातिर आउला,
अब सुस्ता अहिले जहाँ छ त्यहाँबाट हाम्रो सिमाना चाहिँ 9 किलोमिटर भारत दक्षिणपट्टि चाहिँ रामपुरुवा भन्ने ठाउँमा चाहिँ नेपाल र भारतको सिमाना हो। 9 किलोमिटर त अहिले गोदिसक्यो उसले हाम्रो
दाङमा 7 किलोमिटर कोइलाबास,
कोइला। अब के हो यस्तो? यो कसलाई लगाउने दोष हो? यो यसको जिम्मेवारी लिनुपर्छ पर्दैन कसैले? जस्तो अस्ति नै भने चाहिँ के भनेदेखि माधव कुमार नेपालले यो परराष्ट्रका कर्मचारीहरू चाहिँ दस्तावेज कागजपत्रहरू बेचबिखन गर्छन् भनेर माधव कुमार नेपालले भने। माधव कुमार नेपाल तहकोले भनिसकेपछि, किनभने उनी चाहिँ विगतमा परराष्ट्र मन्त्री पनि हुन्, परराष्ट्र मन्त्री पनि भए, त्यसपछि प्रधानमन्त्री भए, पार्टीको अहिले पनि माथिल्लो नेता हुन्, त्यत्रो वर्ष पार्टीको प्रमुख नेता भए, अनि सांसद पनि छन्।
प्रधानमन्त्री भए, परराष्ट्र मन्त्री भए,
उनले भनेको
केही न केही बुझेरै भने होलान्।
कुरा त नबुझी भने पनि आधिकारिक हुन्छ नि त। यिनीहरूले बुझ्छन् भन्ने त केही पनि छैन, किनभने जे पनि ठोकिदिन्छन् यिनीहरू। अब महेन्द्रबहादुर पाण्डेले चाहिँ दुई बाकस सुनमा चाहिँ कालापानी बेचेको भने बुझेर भनेको होला कि हावामा भने होला त? त्यत्रो राजाले दुई बाकस सुनमा कालापानी बेच्दो हो? दुई बाकस किन बेच्नु, किन दुई बाकसमा बेच्नु पर्यो कालापानी राजाले? 10 बाकस सुन त अस्ति हनुमान ढोकाबाट चाहिँ यिनीहरूले निकालेर पशुपतिमा पुर्याए, त्यसपछि कहाँ पुग्यो थाहा छैन। चाहेको भए त जम्मै गोद्न सक्थ्यो त राजाले त, सरकारको बाहुलीमा चलाउने सरकारले निर्णय नै गर्थ्यो त्यो बेला। अनि त्यस्तो राजाले इन्डियासँग दुई बाकस सुनमा कालापानी बेचिरहनु पर्ने कुनै कारण थियो त्यहाँ भने त? अनि यिनीहरूले अब त्यो परराष्ट्र मन्त्रीले मात्रै भनेनन्, कारिन्दाले पनि भने कि राजा महेन्द्रकै पालामा यो अब मैले गएको होइन भनेर रत्न पार्कमा राष्ट्रवादीहरूले जुलुस निकालेर कालापानी संरक्षित हुन्छ त? उनीहरू हुन् नि आधिकारिक त
नेतृत्व उनीहरूले गर्नुपर्ने। तर अहिले जस्तो जनस्तरमा, राष्ट्रिय स्तरमा, नागरिक स्तरमा भइराखेको दबाब, चासो र सरोकारमा त ऐक्यबद्धता देखिएको छ नि, प्रतिबद्धता त देखिएको छ नि।
होइन।
तपाईँले भने जस्तो समाज विभाजित छ र छैन नि।
होइन भने समाज जस्तो यथार्थमा विभाजित छ, सिद्धान्तमा योचोटि एक ठाउँमा आए जस्तो किन छ भने यो कुकर्ममा यी जम्मै संलग्न छन् नि त। जस्तो व्हाइट बडीमा भन्नुहोस्, टुनखेलमा भन्नुहोस्, बालुवाटारमा भन्नुहोस्, उनीहरू एक स्वर छन् नि त।
बालुवाटार
यसको मतलब के हो त? त्यो घटना भएको छैन भाउ। तपाईँहरू कस्तो कस्तो प्रश्न गर्नुहुन्छ गाँठे, म चक्क पर्छु। त्यसो भने बालुवाटार भएको छैन, त्यसो भने व्हाइट बडी भएको छैन, नेवानी सिद्धिएको छैन त्यसो भने सिद्धियो त यिनीहरू त।
राजनीतिक सहमतिमै सिमाना यिनीहरूले छाड्छन् भन्ने तपाईँको तर्क
नो नो, यी जम्मै यो उदासीनतामा विगतमा संलग्न। हाम्रो डाक्टर सुन्दरमणिले अस्ति भनिरहेछ नि त, कुनै पनि सरकार चाहिँ 32वटा जति सरकार बनेको भनेर देखाएको छ त्यहाँ, कुनै पनि सरकार यो घटनाबाट पर छैन। जस्तो बालुवाटारको प्रकरणमा कुनै पनि विभागीय मन्त्री, सचिव, मुख्यमन्त्री, मुख्य सचिव र प्रधानमन्त्री कुनै पनि 48 सालदेखि यताको कोही पनि यसबाट अछुतो छैन, कोही पनि। र उनीहरूले छानी छानी सर्वोच्चको न्यायाधीश पनि यीमध्येको एउटालाई बनाउँदो रहेछ, अहिले पुष्टि नै छ। अख्तियारको प्रमुख पनि यीमध्येको एउटालाई बनाउँदो रहेछ, अहिले पुष्टि नै छ। लोकमानलाई पनि त्यही कारणले हटाएको रहेछ, गोज्न आँटेको रहेछ लोकमानले। बालुवाटारको फाइल निकालेर यी सबैलाई कोच्न आँटेको रहेछ, लोकमानलाई नै गोदिए। सुशीला कार्कीको त के हाल भयो तपाईँले देखिरहनु भएको छ। यो कारणले चाहिँ आज हामी यहाँ छौँ भनेको मैले। अब यो एउटा नेताको स्वार्थको लागि, एउटा नेताको अपराधलाई ढाकछोप गर्नको लागि अनि सिङ्गो प्रणालीलाई चाहिँ यसरी चाहिँ दूषित गराउन पाइन्छ कि पाइँदैन भन्ने कुरा। जस्तो महेन्द्रले बेचेकै कुरामा पनि यदि बेचेकै हो भनेदेखि त त्यो बेचेको हो भने, किनभने सार्वभौम सत्ता सम्पन्न राजकीय अहिलेको चाहिँ राष्ट्रपति जस्तो प्रधानमन्त्री जतिको मात्रै पावरफुल होइन नि राजा भने त फुल पावरफुल, देशै बेच्न सक्ने, माथि संविधानभन्दा यति माथि हो नि त उसले त।
होइन, संविधानभन्दा माथि।
त्यत्रो पावरफुलले कालापानी दिइसक्यो भने अब मैले रत्न पार्कमा कराएर फणिन्द्र नेपालले ग्रेटर नेपाल भनेर कालापानी आउँछ? यो मैले भनेको।
अब यसको निकास चाहिँ के देख्नुहुन्छ? हामीले बहस धेरै गऱ्यौँ, क्रिया प्रतिक्रिया, टीका टिप्पणी, आलोचना सबै भए। केपी शर्मा ओलीको एउटा भाषण आउँदा भारतीय सञ्चार माध्यम सबै खनिएका छन् केपी ओलीको दम्भ भनेर। ओलीले दम्भ देखाए, प्रधानमन्त्रीको तहबाट त्यो खालको अभिव्यक्ति आउनु त्यो परिस्थितिमा सान्दर्भिक थियो कि थिएन, रिजल्ट कुर्नुपर्ने हो कि होइन, त्यो बहसको विषय बेग्लै होला। तर अब यसको निवारण निराकरण चाहिँ कसरी हुन्छ? हामी केही समय यसै गरी उचालिन्छौँ अनि त्यसपछि सेलाएर जान्छौँ 50-60 वर्ष यताको घटनाक्रम जस्तै, अथवा यसले केही न केही आकार लिन्छ। अब के गुम्यो कि आयो भन्ने परिस्थितिमा पुग्छौँ हामी।
आयो त म सम्भावना कमै देख्छु, किनभने उनीहरूले हामीलाई चिनेका छन् क्या, यी कस्ता मान्छे हुन् र नानी के के पदार्थले बनेका यिनीहरू हुन् भन्ने उनीहरूलाई थाहा भइसक्यो।
नाडी छामेका छन्,
अब त्यो भएको हुनाले सम्भावना त म एकदमै, जस्तो भनौँ न इपिजीकै रिपोर्ट यिनीहरूले त्यत्रो तामझाम गरेर सारा गरेर इपिजीको रिपोर्ट तयार पार्यो भने त कति खर्च भयो होला त्यसमा, सारा कुराहरू भयो। अब इपिजीको रिपोर्टै भारतले धोती लगाइदियो, अब के हुन्छ ल भन्नु त। त्यस कारण नेसनल स्ट्रेन्थ, राष्ट्रसँग भएका केही सामर्थ्यहरूले मात्रै उसको हैसियतलाई
प्रश्न आउँछ।
प्रदर्शन गर्न सक्ने पृष्ठभूमि बन। हामीले पहिला हाम्रो देशलाई चाहिँ बलियो बनाउनुपर्छ। त्यो भनेको इकोनोमिकल्ली हामी चाहिँ अरूसँग परामुखापेक्षी हुनुहुन्न। अब इकोनोमिकल्ली हामी परामुखापेक्षी भयौँ भने त हामीलाई जसले पनि हेप्ने भयो नि त। अब अहिले तेलमा हामी परामुख, त्यति मात्रै होइन कृषिजन्य उत्पादन नै हामीले 30 अरबभन्दा बढीको चाहिँ वार्षिक यहाँ ल्याउने भन्ने आँकडाले देखाइराखेका छन्। पेट्रोलियम त हाम्रो अहिले चाहिँ जुन पाइपलाइनको कुरा गरिरहेछन् चाहिँ रक्सौल, अम्लेखगञ्ज, यिनीहरू त्यसमा आह्लादित भइराखेका छन्।
नारायणघाट सीतामढी
त्यो साँचो यति मात्रै गरिदियो भने भोलि हामी हाहाकारमा भइहाल्छौँ। त्यस कारणले वैकल्पिक इन्धन के हुनसक्छ, वैकल्पिक इकोनोमी के हुनसक्छ, वैकल्पिक आनीबानी के हुनसक्छ, त्यसको खोजी आजको प्रश्न हो। जबसम्म हामी त्यो गर्न सक्दैनौँ तबसम्म लड्ने त आधारै बन्दैन नि।
हामी लड्न सक्दैनौँ।
मैले तपाईँसँग बोल्नु पऱ्यो भने मसँग अलिकति इनर्जी चाहिएन, त्यो त चाहियो त मसँग।
अध्ययन त चाहियो, इनर्जी चाहियो। अर्को जस्तो अब यो अन्तिम अन्तिममा छौँ, केपी शर्मा ओली जस्तो राष्ट्रिय स्वाधीनताको प्रश्नमा त्यत्रो अडान लिएर 72 सालको नाकाबन्दीको समयमा त्यो उचाइ बनाएका मान्छे अब चाहिँ केही गर्लान् भन्ने जुन एउटा अपेक्षा उनी सरकारमा गइसके पछाडि 21-22 महिनाको बिचमा पलाएको थियो, त्यो स्वाधीनतासँग जोडिएको ओलीको अडानको परीक्षण हो कि होइन यो अब, अथवा त्यो परीक्षण गर्नुपर्ने खालको त्यो हैसियत वास्तवमा बनेकै रहन्छ भनेर तपाईँले गर्नुहुन्छ?
त्यस्तो होइन, त्यति मात्रै होइन, त्यो दुई तिहाई नै पूर्व निर्धारित र पूर्व नियोजित हो कि भन्ने ठाउँमा अहिले विषय आइराखेको छ। राष्ट्रियताको एउटा जामा लगाइदिएर केपी ओलीलाई दुई तिहाईमा पुर्यायो भने पार्टी एकता समेत गराएर वामपन्थी जो क्राई थियो नि नेपालमा, लेफ्ट क्राई, राष्ट्रवादी के के विस्तारवादी इत्यादि भन्थे नि त यहाँ, त्यो आवाजलाई सदाको लागि डिमोरलाइज गराउदिने प्री प्लान एफेयरको रूपमा केपी ओलीको नाकाबन्दी प्रकरण र दुई तिहाईको नतिजा हो कि भन्नेमा अहिले मान्छेहरू आइराखेका छन्।
रोदन
अब मैले नै चाहिँ अहिले निष्कर्ष निकाल्न सकिरहेको छैन, किनभने केपी ओलीको त्यो विषयमा म पनि थिएँ।
नाकाबन्दी
ठिक गरे भन्ने किताबमा
होइन, नाकाबन्दीको विरुद्धमा नेपालको नेता लडिराखेको छ भने त्यो लडाइँ चाहिँ नेपाल राष्ट्र र नेपाली जनताको आकाङ्क्षाको अनुकूल छ।
ओलीले ठिक गरे
यो मेरो शब्द नै यही थियो, आकाङ्क्षाको अनुकूल भएको हुनाले र नाकाबन्दी चाहिँ युद्धशास्त्रका दृष्टिकोणले युद्ध जस्तै हुने हुनाले मेरो मुलुक युद्धको भुमरीमा फसेको बेला म यहाँ काठमाडौँका कतिपय मानिसहरूको जस्तो नाकाबन्दी अझ बलियो बनाऊ वा मधेसवादी दल र तिनका मतियारको जस्तो यो नाकाबन्दी इन्डियाको हुँदै होइन, हाम्रो विद्रोहको कारणले भएको भन्न चाहिँ म सक्दिनँ थिएँ।
हाम्रो धरनाले गर्दा
यो प्रकारान्तरले आवाज गएर केपी ओलीसँग मिल्न जान्थ्यो। त्यसकारण मान्छे मैमाथि हान्थे, केपी ओलीलाई राष्ट्रवादी भन्ने, तपाईँ त डाक्टर भनेको त अर्कै मान्छे रहेछ भनेर मान्छे मैमाथि हाँस्थे। अब अहिले मलाई रिग्रेस फिल हुन्छ हो कि जस्तो लाग्छ, तर अब आफू उभिएको कुरा, आफू उभिएको जमिन होइन भन्न त सकिएन। त्यसकारण मैले अहिले नै आफूलाई पश्चगामी चाहिँ बनाएको छैन। तर मानिसहरूले अनेक कोणबाट प्रश्न उठाइराखेका छन् कि नाकाबन्दी पूर्वनियोजित थियो, 2/3 त्यसको बाई प्रोडक्ट हो, अब केपी ओलीको राष्ट्रवाद नो मोर भन्छन्, अब आगे आगे देखते जाइए होता है क्या भने जस्तो
भनेपछि ढाँटको निम्तो खाइपत्याउनु भने जस्तै के तत्कालका लागि चाहिँ केही होला भनेर हामी अपेक्षा गरौँ। अन्त्यमा कालापानी मेरै हो, सेना फिर्ता गर भनेर त भने नि ओलीले।
होइन। अब त्यो के हो होइन, राजनीतिमा चाहिँ जे भनिन्छ त्यो गरिँदैन भन्ने छ।
एक लाइनमा है समय
सुन्दरीको बिकिनी जस्तो हो यो भनिन्छ, सबै युवाहरूको मन मस्तिष्क बिकिनीभित्र के छ भन्नेमा हुन्छ, तर सुन्दरीहरूले बिकिनीभन्दा बढी कहिले पनि देखाउँदैनन्। राजनीति त्यस्तै हो र यही कुरा भइरहेछ नेपालमा।
हुन्छ। समय र संवादलाई धन्यवाद।
ल हस्, धन्यवाद।
प्राध्यापक डाक्टर सुरेन्द्र के.सि, समग्रतामा मन्त्री परिषद पुनर्गठन, कालापानी लिम्पियाधुरा लिपुलेखमा भारतीय नक्सामा त्यो क्षेत्र गाभिसके पछाडि उठेको राष्ट्रवादको प्रसङ्ग अनि सँगसँगै हामीले यो विवाद व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ, यसको ऐतिहासिक पृष्ठभूमि के हो, राजनीतिक पृष्ठभूमि के हो अनि अहिले भइराखेको घटनाक्रमले कतिको आशा जगाएको छ, यिनै जिज्ञासामा जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि प्राध्यापक डाक्टर इतिहासविद सुरेन्द्र केसीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।